Namaste and warm welcome to you all in yet another episode of The Glam Show. This is your program host Rojika Pokhrel. On the verge of inviting different guests from different fraternity, on this very episode we have a very special guest. She is none other than Sarita Giri. She is a senior theatre artist, also known as Stage Queen. Let's welcome her on the show. Namaste.
नमस्ते।
सन्चै हुनुहुन्छ? So how's everything? ड्रामाको नयाँ ड्रामाको प्रिपेरेसन भइरहेको छ, प्र्याक्टिसमै हुनुहुन्छ? प्र्याक्टिसबाट पनि यहाँको समय मैले एकदम बिजी स्केड्युलबाट पनि समय लिएको छु, so sorry for that. So how's everything going on?
एकदम रसमा छ, किनभने आइसक्यो, डेट आइसक्यो, अब 2 विक्स पनि छैन, 16मा ओपनिङ भन्ने कुरा छ।
हजुर।
त्यही भएर एकदमै एक्साइटेड पनि छु अनि अलिकति नर्भस पनि भइरहेछ। आफ्टर लगभग 3 इयर्सपछि त भन्दिनँ म, तर मिडमा चाहिँ एउटा गरेँ, तर 200को लागि 200 मात्रै गरेँ। त्यसपछि इन्डिया मुभ भएँ, लङ अलि बिचमा चाहिँ लामो गर्न पाइनँ त्यो प्ले चाहिँ।
हजुर।
तर आफ्टर 3 इयर्सपछि चाहिँ म एउटा स्टेजको चाहिँ एउटा एक महिनासम्म रहनको लागि चाहिँ अहिले चाहिँ त्यसैको लागि रिहर्सल गरिरहेको छु।
हजुर, के को बारेमा हुँदैछ अलिकति त्यो भन्न मिल्छ भने?
It's about एउटा मतलब रेभोल्युसन टाइपको अलि समाजमा नै भएका स्टोरीहरू हुन्।
ओके।
अलिकति थोरै पोलिटिकल कुराहरूलाई पनि टचअप गरिएको छ थोरै त्यो सिनेरियोले। खासै यो चाहिँ एउटा छिल्लीको स्टोरी हो होइन, अनि त्यसलाई चाहिँ त्यो कथावस्तुलाई चाहिँ हामीले नेपालको सिनेरियोसँग चाहिँ मिल्ने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ एडप्टेसन गरेर हामीले आफ्नै नेपालीमा गरेर त्यसलाई एडप्ट गरेर नै यहाँको परिवेशलाई चाहिँ मिल्दोजुल्दो, अहिलेको माहौललाई मिल्दोजुल्दो भएको हुनाले चाहिँ हामीले चाहिँ त्यहाँबाट एडप्टेसन नै गरेको।
ओके। हजुर। Okay, we are very excited for that as well. अब हजुरले भन्ने हामी अलिकति ग्याप पछि फेरि you're going to back to the stage होइन? स्टेजले पनि पक्कै यहाँलाई मिस गरेको छ होला होइन?
अफकोर्स।
सो 25 लगभग इयर्स भइसक्यो, अराउन्ड 25 इयर्सको जर्नी है यहाँको आजसम्म। I wanna take back to you 25 years ago. How did it all started? स्टेजको मोह सधैँ थियो हुर्कँदै गर्दा कि कसरी सुरु भयो?
यस्तो थियो, स्टेजको मोह भन्दा पनि अलिकति मेरो स्टोरी चाहिँ मैले चाहिँ भनिरहेको स्टोरी हो, भनिरहने हुन्छ म यो कुराहरू चाहिँ। म त्यस्तो पहिलेदेखि सानै बच्चैदेखि चाहिँ त्यो स्टेजमा गएर यसरी प्लेहरू गर्ने या होइन, म प्यारेन्ट्स डेमा चाहिँ गर्थेँ, जति स्कुलबाट हुन्थ्यो, जस्तो ड्रामा हुन्थ्यो, डान्सहरू पनि हुन्थ्यो, सिङ्गिङ पनि हुन्थ्यो, त्यो अरू चिजहरूमा चाहिँ पार्टिसिपेट चाहिँ पक्कै पनि भइन्थ्यो।
हजुर।
तर त्यो चाहिँ मेरो फेरि फरक एउटा त्यो रहरको लागि मात्रै गरिन्थ्यो, किनभने स्कुलको प्यारेन्ट्स डेमा त गर्नै पर्छ भन्ने हुन्छ नि त, एउटा न एउटा पार्टिसिपेट प्रेसराइज हुन्छ।
हजुर। प्रेसर पनि अलिकति हुन्छ।
अनि त्यही हिसाबले गर्न त गरिन्थ्यो, तर त्यस्तो थिएटरमै गएर पढ्छु, थिएटरमै चाहिँ गएर थिएटर उ गर्छु, प्लेहरू गर्छु, पछि यसैलाई नै चाहिँ मेरो एज अ प्रोफेसन बनाउँछु भनेर चाहिँ मैले I never thought that time होइन, मैले कहिले पनि सोचिनँ।
Right right.
तर मेरो अब भनौँ गडफादर भनौँ या गुरु भनौँ, Birendra Hamal is a legend person थिएटरको होइन। अनि उहाँले चाहिँ मलाई बच्चैदेखि चाहिँ ल्याउन चाहिँ खोजेको, चाइल्ड आर्टिस्टदेखि चाहिँ ल्याउन खोज्नु भएको थियो, यसलाई चाहिँ नाटक गरौँ, यो चाहिँ अलिकति मुडी छी, अलिकति अलि, किनभने मेरो ब्याकग्राउन्ड पछाडि अलिक फरक थियो। मैले अब यो भनिरहनु पर्दा त्यो पनि भन्नुपर्छ जस्तो लाग्छ।
हजुर।
म चाहिँ मार्सल आर्टमा थिएँ, प्लेयर थिएँ, नेसनल प्लेयर थिएँ।
हजुर।
अनि मलाई ठ्याक्कै त्यो विधाबाट यो विधामा जम्प गरेर आउनलाई चाहिँ मलाई ठुलो हात चाहिँ मेरो गुरु या गडफादर भनौँ वीरेन्द्र हमाल गुरुकै छ।
हजुर।
टिचरले चाहिँ मलाई बच्चैदेखि ल्याउने प्रोसेसमा चाहिँ म ठ्याक्कै आफ्नो एसएलसी पछि चाहिँ म कहाँ जाने, के गर्ने त, यो 3 महिनाको पिरियडमा चाहिँ let's do it something new for me, किनभने त्यो थिएटर भनेको कस्तो हुँदो रहेछ भनेर चाहिँ मैले ट्राई गर्न गएको। म मतलब लाइक त्यो 3 महिनाको एकचोटि उ गरौँ न एक्सपेरिमेन्ट, एकचोटि त्यो 3 महिनालाई गरौँ भन्दा यस्तो मिठो तरिकाले म इन्टु that world म यति मजाले गएँ कि मेरो फर्स्ट नाटकै कम्पिटिसनमा गयो।
एक्सपेरिमेन्ट गर्नु, राइट? हजुर।
अनि मेरो फर्स्ट गएको डे गएको 3 दिनमा मलाई वीरेन्द्र सरले के भन्नुभयो भने, म अङ्कल भन्छु उहाँलाई, अनि ल यो स्क्रिप्ट पढ कम्पिटिसनको लागि।
ओके।
अरे म त भर्खर पढ्न आएको 17 वर्षको, अनि कहाँ अब कम्पिटिसनमा अङ्कल, म त सक्दिनँ होला, किनभने मलाई त केही सिक्नु छ भनेर भने।
राइट। हजुर।
अनि होइन गर्न सक्छस् ल गर भनेर त्यसपछि सुरु गरेको, स्टार्ट गरेको त्यो मोर देन 1000 अडियन्सको प्रोत्साहन, माया र त्योले गर्दा आज म यहाँसम्म आइपुगेँ।
हजुर।
मलाई त्यो ताली, त्यो चिजले चाहिँ मलाई आजसम्म यहाँसम्म स्टे गर्ने चाहिँ।
ओके, एउटा एक्सपेरिमेन्ट थियो र त्यहाँदेखि कहिले पनि टर्न ब्याक गरेर हेर्नु नै परेन भन्दा फरक नपर्ला, राइट?
के कुराले ताने जस्तो लाग्छ यहाँलाई?
मेरो फर्स्ट नाटकबाटै अडियन्सको जुन मैले चाहिँ कस्तो सोचेँ भनेदेखि 3 महिना पढ्छु, 3 महिना पढेपछि चाहिँ के हुँदो रहेछ एकचोटि त्यो पनि एउटा आर्ट विधालाई पनि एकचोटि एक्सपिरियन्स गरौँ न भन्नेको हिसाबले चाहिँ मलाई चाहिँ त्यो आर्ट विधा इज मेरो लागि वाउ भइदियो।
राइट। हजुर।
मतलब लाइक यस्तो खतरा हुँदो रहेछ अडियन्सको मासमा बसेर पर्फर्मेन्स गर्नु भनेको त it's like एकदमै त्यो ह्युज ताली र मायाले चाहिँ त्यो मलाई भित्रैदेखि चाहिँ मोह जागेर आयो, ओ यो त गुड, एकदम राम्रो रहेछ यसलाई त। किनभने थिएटर या मुभी भनौँ रङ्गमञ्च भनौँ भने हामीले चाहिँ पहिलादेखि सुन्दै आइरहेको थियौँ कि काम नपाएर या जबलेस, होपलेस, स्टडी सबै चिज लेस भएपछि कहाँ जाने भन्दा चाहिँ एक्टिङ गर्न जाने भनेर त्यो पहिलादेखि सुनिरहन्। तर त्यो होइन, त्यो किनभने यो भनेको लिट्रेचर कुराहरू हो।
हजुर।
किनभने फर्स्टमा म त गुरुकुलमा पढेँ मैले 2 वर्षको कोर्स, अनि त्यहाँ चाहिँ थिएटर पढ्नुपर्छ भनेर चाहिँ त्यहाँबाट स्टार्ट भयो।
हजुर।
भनेपछि यो त पढ्ने कुरा हो नि त है, अनि यो त विधाको कुरा हो, आर्ट भनेको त विधाको कुरा भयो भने चाहिँ यो त पढ्ने कुरा रहेछ भने चाहिँ म त्यसपछि वीरेन्द्र हमाल अङ्कलसँग 1 वर्ष काम गरेर त्यसपछि गुरुकुल खुल्यो, त्यसपछि म गुरुकुलमा 2 वर्ष बसेर पढेको।
हजुर। पढेर सिकेर आइराख्दा अझै धेरै कुरा थाहा भयो, बुझिँदै गयो होइन, यो फिल्ममा अलिकति भिजिँदै गयो। अब दर्शकहरूको माया त यहाँले भनि नै हाल्नुभयो, त्यही कुराले तानेर आजको दिनसम्म यो स्थानमा हुनुहुन्छ यहाँ। सो स्टेज क्विन भनेर पनि यहाँलाई टाइटल दिइन्छ, धेरैले मन पराइदिनु भएको छ, कसरी लिनुहुन्छ यो कुरालाई?
अब अडियन्सको माया जस्तो लाग्छ यो कुरा पनि मलाई, हामीले भन्नुभन्दा पनि यो चाहिँ अडियन्सले नै दिनुभएको मलाई यो। अब पिडिएफले फर्स्ट टाइम राखिदियो, थिएटर अफ क्विन भनेर राखिदिनु भएछ। त्यो अडियन्सकै सायद सर्च गर्ने क्रममा, थिएटर एक्टरहरूको सर्च गर्ने क्रममा त्यसरी ज्यादा सर्च गरेपछि चाहिँ त्यो पिडिएफले पनि रेकग्नाइज गरेर राखिदिँदो रहेछ होइन।
आउँछ।
अनि मलाई त्यसरी दिएको नेम हो होइन त्यो नाम चाहिँ। अनि मैले पनि सर्च गर्दा चाहिँ त्यही पाएको कि अडियन्सहरूले थिएटरको आर्टिस्टहरूलाई जति सर्च गर्दाखेरि चाहिँ त्यो रेकग्नाइज भएर चाहिँ पिडिएफले चाहिँ एउटा नाम दिँदो रहेछ, त्यो राखिदिँदो रहेछ। अडियन्सले मलाई माया गरेर खोजिदिनु भएको हुनाले नै त्यो रेकग्नाइज भएर मलाई एउटा गुगलमा खोज्दाखेरि भेटिने।
हो हो। Right, very nice. So responsibility पनि छ होइन, एउटा त्यो टाइटलसँग जुन मजा छ त्योभन्दा पछाडि धेरै ठुलो रेस्पोन्सिबिलिटिजहरू लुकेको पनि हुन्छन्, राइट? कतिको प्रेसराइज फिल गर्नुहुन्छ कोही कोही बेला, किनकि there are so many people who look up to you, specially यो फिल्डमा होला होइन, कतिको प्रेसराइज फिल हुन्छ?
यस्तो हुँदो रहेछ, जस्तो मान्छेले चाहिँ अब कतिले अडियन्सहरूले त्यही कुराहरूलाई पनि लिइराख्नु भएको छ, अनि अडियन्सले चाहिँ म फेरि त्यसरी सोच्दिनँ, किनभने हरेक समयमा चाहिँ एउटा एक्टरको एउटा जुन समयकाल, त्यो जुन नाम, त्यो खिताब दिन्छ नि होइन, अर्को एक्टर पनि आइसकेको हुन्छ क्या। अनि त्यसै रिप्लेसमेन्ट होस् भन्ने मेरो चाहना हो क्या, त्यो चाहिँ होस् भन्ने चाहिँ मलाई चाहिँ एकदम भारी लाग्छ कहिलेकाहीँ त्यो वर्डले चाहिँ।
राइट। ओके।
त्यो अहिले जिम्मेवारीको कुरा भन्नुभयो नि हजुरले, जिम्मेवारी भन्ने बित्तिकै लिने भन्ने बित्तिकै त्यसको वहन गर्नु नि पर्छ नि त, दिएर मात्रै पनि हुँदैन।
हजुर हजुर।
मलाई चाहिँ एभ्री टाइम चाहिँ नाटक गर्ने बेला चाहिँ त्यो अलिकति थोरै तर त्यसलाई चाहिँ मैले साइडमा राखेर काम गर्नै पर्छ, किनभने त्यो this is my work नि त होइन।
हो।
त्यो भनेको त एउटा नाम दिएको हो नि, मलाई अडियन्सले माया गरेर दिएको नाम भनेपछि त्यसलाई मैले सरमा राख्नुपर्छ, तर त्यसलाई नै भारी बोकेर चाहिँ हिँड्नु हुँदैन जस्तो लाग्छ।
हजुर।
किनभने काम भनेको त कामै हो, मैले जसरी हुन्छ अडियन्सलाई खुसी बनाउने हो नि त, डिसपोइन्ट बनाउने होइन। जसरी आउनुहुन्छ उहाँहरू चाहिँ सरिता गिरी थिएटरमा भन्ने त्यति ठिक छ भन्ने चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ।
Okay, very sweet of you, very humble of you, right? So अब भनिहाल्नुभयो, यहाँले एउटा नाम लिनुभयो वीरेन्द्र हमाल सरको होइन, यहाँले आफ्नो मेन्टर गुरु भनेर मान्नुहुन्छ भनेर। बिसाइड हिम यहाँले थिएटर स्टार्ट गर्दा कसलाई इन्सपिरेसनको रूपमा लिनुहुन्थ्यो, कसलाई हेर्नुहुन्थ्यो, कोबाट सिके धेरै जस्तो लाग्छ यहाँलाई?
त्यो बेलामा चाहिँ थिएटर हेर्ने अलिकति त्यस्तो थिएन नि त हामीले, मैले जतिखेर पढ्ने बेलामा थियो नाचघरमा पनि नाटक हुन्छ भनेर सुनेको, नाचघरमा सानोमा गएर मुना मदन पनि नाटक हेरिएकै हो होइन, थुप्रै नाटकहरू पनि हेऱ्यो, बुवा मम्मीहरूसँग गएर दिदीहरूसँग गएर हेरियो, नहेरेको त होइन।
हजुर।
तर त्यो बेलामा चाहिँ अब एकदमै रेयरली सुनेको मैले हरिहर सरको नाम, त्यो हुन्छ नि अब थिएटर एक्टर, अनि त्यसपछि फिल्ममा, अनि मैले निशा दिदी, निशा पोखरेल शर्मा, सूर्यमाला शर्मा, अनि हाम्रो सरोज खनाल दाई जो अहिले हाम्रो नाटकमा हामी सँगै काम गर्दैछौँ होइन। मैले धेरै त्यस्तो एक्टरहरू एकदमै सुनिल सरदेखि लिएर वीरेन्द्र, मतलब यति धेरै थिएटरको एक्टरको लिजेन्डहरूको नाम चाहिँ बच्चैदेखि सुनेको होइन। अनि टिभीमा चाहिँ उहाँहरू चाहिँ थिएटर एक्टर, अनि रङ्गमञ्च रङ्गमञ्च भनेर चाहिँ त्यो सानोदेखि सुनेको भएको हुनाले चाहिँ आफूलाई ल त्यतिखेर नगए पनि नहेरे पनि कहिलेकाहीँ हेरे पनि त्यो कहिलेकाहीँ नाम चलेको प्ले हेरे पनि, जस्तो मुना मदन गएर हेरिन्छ होला हाम्रो उसमा त हेर्ने अलिक प्रख्यात प्रख्यात नामहरू अनि गएर हेऱ्यो होला, तर त्यो बेलाको चाहिँ आइडल भन्यो भने चाहिँ उहाँहरू चाहिँ खतरा एक्टर चाहिँ लाग्थ्यो।
हजुर। हजुर।
अनि उहाँहरूलाई देखेर चाहिँ म पनि नाटक गरौँ न भन्ने चाहिँ बच्चामा चाहिँ भएन, अफकोर्स भएन। तर म एकैचोटि जो मान्छेहरूलाई म स्क्रिनमा हेर्थेँ या थिएटरबाट उहाँहरू आबद्ध भएर आउनुभएको कलाकार भनेपछि चाहिँ उहाँहरूसँग गएर पढेँ नि त मैले सिधै गएर।
प्रेसियस भयो एकदमै धेरै होइन, सोच्दै नसोचेको।
अनि त्यो ड्रिम will come true भनेको जस्तै होइन, त्यो एकदमै नेपालको खतरा खतरा लिजेन्डहरू, एकदमै हस्तीहरू, थिएटरको रङ्गमञ्चको हस्तीहरू भनौँ न अझ लेजेन्डहरू, त्यत्रो ठुलो मान्छेहरूको बिचमा बसेर मैले पढ्ने मौका चाहिँ पाएको हो र काम गर्ने चाहिँ मौका पाएको हो।
हजुर हजुर
अहिलेको लागि उहाँहरू नै हो मेरो आइडल।
हजुर। सो 20-25 इयर्सको एक्सपिरियन्स भनेको it's a very good experience र त्यो एक्सपिरियन्स सँगसँगै धेरै कुरा च्यालेन्जेस पनि आयो होला विथ टाइम होइन, यहाँले अपर्च्युनिटिज पनि राम्रो पाउनुभयो होला जस्तो लाग्छ पक्कै पनि होइन। अब च्यालेन्जेसकै कुरा गर्नुपर्दा आजको दिनसम्म पनि त्यो च्यालेन्जेस रोकिएको त छैन पक्कै पनि, तर इनिसियली when you started करियरको सुरुवाती दिन र आजको हेर्दा त 20 इयर्समा धेरै चेन्जेसहरू आयो, उतार चढावहरू पनि आयो होला। अलिकति च्यालेन्जेसको कुरा गरौँ र आजको दिनसम्म पनि त्यो च्यालेन्जेस चाहिँ खासै चेन्ज भएको छैन भन्ने गुनासो नै अलिकति पोखाउन त।
च्यालेन्जेस भनेको अब यो सबैको जुन चाहिँ प्रोफेसनमा पनि हुने रहेछ, पढ्न बस्छ, मास्टर्स गर्न बस्छ, त्यहाँ नै धेरै च्यालेन्जेसहरू छन् होइन।
हजुर। ट्रु।
4 वर्षमा कम्प्लिट गरौँ न भन्ने एउटा च्यालेन्जेस हुन्छ।
हो,
कुनै पनि प्रोफेसनमा एउटा बिजनेस गरेर त्यो बिजनेसमा नि यति वर्षदेखि यति वर्षमा चाहिँ म यो टार्गेट मिट गर्छु भनेको त्यो अर्कै एउटा टार्गेट हुन्छ।
टार्गेट मिट गर्छु। हो। हजुर।
अब यसमा पनि यो फेरि कलाकारिता भनेको चाहिँ यस्तो एउटा क्षेत्र हो जो चाहिँ एकदमै अप एन्ड डाउन, एकदम उतार चढाव चाहिँ यो रेलको पट्री जस्तो क्या, टक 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 जान्छ होइन, फास्ट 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 जान्छ, फेरि गएर ट्याक्क रोकिन्छ क्या।
राइट। हजुर।
त्यो हाम्रो लाइफ पनि त्यही रेलको पट्री जस्तै हो क्या। एज एन एक्टर कहिलेकाहीँ एकदमै रफ्तारले चलिरहेको हुन्छ, कहिलेकाहीँ गएर ब्रेक मस्तले लागिरहेको हुन्छ। त्यो बेलामा चाहिँ त्यो त्यही हो, लाइफको उतार चढावले गर्दाखेरि कहिलेकाहीँ फाइनेन्सियल क्राइसिसले, कहिलेकाहीँ अब भनेको जस्तो काम पाइँदैन होइन, मैले भनेको जस्तो यो क्यारेक्टर गर्नु, अब जस्तो थिएटरमा चाहिँ त्यति ऊ छैन, जस्तो थिएटरमा चाहिँ हामीले क्यारेक्टर गरौँ भनेपछि पाइन्छ क्या त्यहाँ, तर फिल्ममा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ धेरै उतार चढाव चाहिँ हुन्छ।
हजुर।
किनभने मैले कति कति कुरा चाहिँ मतलब पछाडि चाहिँ के हुन्छ भने ल मैले काम चाहिँ गर्नुपर्छ because I'm actor, मैले त काम गर्नुपर्छ, किन सर्भाइभको कुरा पनि आउँछ।
हजुर।
फेरि मैले दुई चारवटा स्किप गरेँ भनेदेखि ला म हराउने हो कि, सबैभन्दा हामीमा कम्प्लेक्स भनेकै त्यही रहेछ एक्टरहरूलाई चाहिँ, ला हामी हराउने पो हो कि अडियन्सले ला बिर्सिने पो हो कि, त्यो झन् चिजले त झन् अहिलेको समयमा त झन् यति चिज यो भाइरल भन्ने शब्द रे ला झन् हामी त यो भाइरलभित्र कता कता होइन, झन् यो चिजले त अनि हामीलाई स्ट्रगल, अनि त्यो के गर्ने, काम गर्ने, थिएटर गर्ने हो कि रङ्गमञ्च गर्ने हो कि फिल्ममा आएको क्यारेक्टरहरू गर्ने हो कि भन्ने कुराले चाहिँ त्यो लाइफमा अब त्यो कति धेरै उतार चढाव छ।
हो नि। हो नि। हजुर। हजुर।
मलाई मन नपऱ्यो नि कहिले काहीँ काम गर्नुपर्छ है, स्किपै गर्न मिल्दो रहेछ क्या।
हजुर।
अनि ठिक छ गरौँ न त, अब अर्कोपल्ट आउला नि त राम्रो, अर्को क्यारेक्टर राम्रो आउला नि भन्दा भन्दै पनि कति समय बितिसकेको हुँदो रहेछ भने चाहिँ यसो पछाडि फर्केर हेर्दा त त्यो पनि एउटा लाइफको जर्नी रहेछ क्या।
हो।
ठिक छ, it's okay, that's is the journey, त्यो मैले राम्रो पार गरेर आएँ भन्ने लाग्छ मलाई चाहिँ।
You seem to be very positive.
Really?
Yes, you do. So यस्तो पोजिटिभ कुरा गरिराख्दा अब भने च्यालेन्जेसको कुरालाई पनि you turn that into opportunities of course होइन। सो एउटा काम गर्दै जाँदा नेक्स्ट काम राम्रो होला भन्ने एउटा त्यो पेसिमिस्टिक नभइकन अप्टिमिस्टिक वेलाई समाएर अघि बढ्नु नै I think त्यही नै लाइफ हो जस्तो लाग्छ, राइट? सो अब you say that कहिलेकाहीँ मन लाग्दैन, आफूले भने जस्तो क्यारेक्टर भेटिँदैन भनेर। रिसेन्टली यहाँले यसो रिकल गर्नुपर्दा होइन यो काम त साँच्चैकै मलाई मन परेको, यो त मलाई गर्ने इच्छा नै थियो भन्ने हुन्छ नि त कुनै काम, कुन थियो त्यो अलिकति सेयर गरिदिनुहोस् न।
अहिले रिसेन्टली त्यही भइरहेछ मलाई, म त्यही डिलेमा।
ओके।
यो क्यारेक्टरलाई चाहिँ मैले 4 महिनादेखि चाहिँ यो फिल्मको लागि चाहिँ एकदमै राम्रो पर्फेक्ट क्यारेक्टर पाएको छु क्या। मैले एउटा फिल्म छ अहिले भइरहेछ, सुट भइरहेछ।
हजुर। ओके।
मलाई यो अब दुइटा प्ले र यताको फिल्मले मलाई एकै ठाउँमा आएर जुध्यो, दुइटा फिल्म र प्ले जुध्यो भनेपछि त्यो 4 महिनादेखि सोचिरहेको स्क्रिप्ट र 4 महिनादेखिको क्यारेक्टर चाहिँ म यसरी गर्छु, उफ मैले चाहिँ किन त्यो एकदमै राम्रो क्यारेक्टर थियो, मेरो लागि च्यालेन्जिङ क्यारेक्टर पनि थियो त्यो।
हजुर हजुर। अँ।
अनि डिरेक्टरसँग चाहिँ मैले 4 महिनादेखि चाहिँ क्यारेक्टर भन्ने अहिले आएर म यस्तो म्यासअप भइरहेको छु, किन यता प्ले र चलिरहेको छ, प्लेकै दिन मेरो त सुट परेको छ डेको ओपनिङकै दिनमा त्यो पनि है, ठ्याक्कै।
ओके। Okay. Side by side by side.
अनि सुट उता परिरहेको छ भने चाहिँ मलाई चाहिँ अब त्यो कस्तो भइरहेछ भनेदेखि उफ कस्तो समयमा आएर चाहिँ मैले एडमायर गरेको क्यारेक्टरलाई चाहिँ यस्तो कम्प्रोमाइज गर्नुभयो डेट जुधेर। मेरो लागि त दुइटै इम्पोर्टेन्ट हो अहिले यो क्यारेक्टर र यो प्ले भनेपछि त उफ म अहिले उता डेटको चाहिँ प्लिज अब डिरेक्टरलाई मैले ऊ नै गर्नुपर्छ।
हजुर। अँ।
फिल्म सार्न सकिन्छ, थिएटरको सार्न सकिँदो रहेनछ, रङ्गमञ्च सार्न सकिँदैन, किन ठ्याक्क 5 बजे भनेपछि 5 बजे नाटक गर्न आउनै पर्छ, तर 3 बजे म प्लिज मलाई छोडिदिनु न, नाटक गर्न जानु पऱ्यो भने फिल्मबाट स्किप हुन पाइन्छ होइन, त्यति सजिलो छ।
हो। राइट, राइट।
अनि एक दिन चाहिँ डेट मिलाइदिन्न, फेरि डिरेक्टर जो हो फेरि उसको फर्स्ट मुभी पनि मैले गरेँ हुनाले चाहिँ फेरि यसले मलाई माऱ्यो, यसले मलाई फेरि अब डेटले गडबड गरेर बिहानभरि हामी डेटै मिलाएर बसिरहेको थियौँ।
हो, हो। ओके। हजुर। हजुर।
एनिवे अब कहिलेकाहीँ यस्तो पनि हुन्छ, तर त्यो चिजलाई चाहिँ अलिकति थोरै धैर्य चाहिँ गर्नुपर्छ, हामीले त्यसलाई मिलाउने नै हो। अब यता पनि बिग्रिनु भएन, उता पनि बिग्रिनु भएन होइन, काम त दुइटै काम हो।
राइट, हजुर।
भनेपछि त्यो अहिले मलाई चाहिँ यही समयमा चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ यस्तो च्यालेन्जिङ हुँदो रहेछ, यसलाई कसरी ह्यान्डल गर्ने, यसलाई यो कुरालाई कसरी लाने, यो कुरालाई चाहिँ कसरी मिलाउने भन्ने कुरा चाहिँ म अहिले त्यही उसमा बसिरहेको छु, त्यही समयमा छु कि।
हजुर। हजुर, हजुर। सो भनि नै हाल्नुभयो, दुईवटा डिफ्रेन्ट क्यारेक्टर होला, अफकोर्स डिफ्रेन्ट क्यारेक्टरलाई सँगै लग्नु परिरहेको छ। त्यो क्यारेक्टर दुईवटा टोटली डिफ्रेन्ट हुँदा च्यालेन्जेस पनि इक्वली नै छ। टाइमको च्यालेन्जेस एक हिसाबले आफ्नो ठाउँमा हुँदै गर्दाखेरि यहाँको त्यो क्यारेक्टरसँग लिएर प्रिपरेसनको च्यालेन्जेस भनौँ अलिकति होइन, how do you do that? You switch एकचोटि छिटो एउटा क्यारेक्टर अनि अर्कोचोटि फेरि अर्कै क्यारेक्टर स्विच गर्ने हो कि वाट्स the magic?
God, अब मलाई त्यही त गर्नुपर्ने भएको छ त। अब यता प्लेमा त्यो टोटली डिफ्रेन्ट छ होइन, अब यता फिल्ममा त्योभन्दा फरक क्यारेक्टर छ, फरक यो मानेमा कि सो डार्लिङ क्यारेक्टर छ क्या यता फिल्ममा चाहिँ एकदमै ल्याभिस डार्लिङ क्यारेक्टर छ, उता सोझे हजुर वाइफ छु होइन।
हजुर। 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 अह। ओके। अह। ओके।
भनेपछि मलाई त्यो स्विच गर्नलाई अब अन अफ हुनलाई फिल्म सकाएर सेटमा सकिएर म 5-4 बजे नाटक देखाउन त मञ्चमा आइपुग्नु पऱ्यो भने चाहिँ त्यो क्यारेक्टरलाई त मैले अफकोर्स जब सेटमा जान्छु त्यो क्यारेक्टरलाई प्रसिभ गर्छु, यता रङ्गमञ्चमा आउँछु त्यो क्यारेक्टरलाई प्रसिभ गर्छु।
हो, हो। How do you do that? कस्तो म्याजिकल यो प्रोसेस कस्तो हो त, कतिको गाह्रो छ?
यो चाहिँ फेरि यो मिठो, यो कस्तो हुँदो रहेछ भने एज एन एक्टर भइसकेपछि चाहिँ हामीले त्यो क्यारेक्टरलाई जहाँ म त्यहाँनिर त्यो स्टेजमा जान्छु त्यो क्यारेक्टरले मलाई बाँधिसक्छ। मैले त्यो क्यारेक्टरलाई बाँधिसकेर रङ्गमञ्चमा त्यति काम गरेपछि प्ले गरेपछि त्यो क्यारेक्टरलाई ती आजको लागि यहीँ बस ल, म भोलि फेरि आउँछु, back to work, back to तिम्रो क्यारेक्टरमा आउँछु, त्यसलाई छोड्नै पर्छ मैले।
ओके।
अनि फेरि उता त्यसरी फिल्म जुध्यो भने रेयरली हुन्छ त्यस्तो जुध्ने त, तर कहिलेकाहीँ चाहिँ अब यस्तो भइहाल्यो भने चाहिँ त आजको लागि यहीँ बस ल, म उता जानुपर्छ, भोलि आएर लिन्छु, त्यसलाई छोड्नै पर्छ मैले त्यो क्यारेक्टरलाई।
हजुर। ओके।
भनेपछि मैले अर्को क्यारेक्टर थ्रु आउट त्यो सेटमा नपुगिन्जेल पुगेर सेटमा बसेपछि चाहिँ क्यारेक्टर त्यो मतलब लाइक गाह्रो छ यो चिजहरू, तर एक्टर हो, स्विच अन अफ त भइरहनै पर्छ हामी, होइन भने त क्यारेक्टर क्यारेक्टर जुधेर बाँच्न थाल्छ दिमागमा,
ओके। अह, अह। हो, हो। राइट, एकदम। त्यसमाथि अब आफ्नो पर्सनल, फेरि पर्सनल लाइफ छुट्टै छ होइन, ब्यालेन्स गर्न कतिको गाह्रो छ?
छुट्टै छ, हुँदैन त्यस्तो गाह्रो त हुँदैन, किनभने कामै as a profession, as a actor, as a हामी अब कहिलेकाहीँ पर्सनल लाइफमा आएर कुराहरू चाहिँ जुधिन्छन्, तर त्यो कुरालाई पर्सनल लाइफमा को कुराहरू चाहिँ हामी चाहिँ एक्टमा भडास पोख्छौँ। त्यो हामीसँग पर्सनल कुराहरू जति छ हाम्रो पनि हुन्छ नि होइन, ती कुराहरू चाहिँ ल्याएर कहाँ त भन्दा क्यारेक्टरमा माया प्रेमका दुःख पीडाका आवेग घृणा ती सबै कहाँ पोख्ने त क्यारेक्टरको थ्रुबाट चाहिँ लु तिम्रो क्यारेक्टर यति थियो, यति चाहिँ मैले मेरो हालिदिएँ है, मेरो पर्सनल लाइफको थोरै एक्सपिरियन्स चाहिँ हालिदिएँ है, टच त्यति टच हालिदिएँ अनि त्यसलाई नै इन्हान्स हुन्छ पक्का।
ओके। हजुर, हजुर। ओके। रिस आवेगका कुराहरू होइन? पर्सनल टच अलिकति होइन? ओके। ओके। सो अब क्यारेक्टरकै कुरा गर्दै गर्दा त अब क्यारेक्टरमा अट्याच भएर हुन्छ नि एक्टरहरूलाई कति गाह्रो हुन्छ भनेको पनि सुनिन्छ, राइट? पर्सनल लाइफमा यो हजुरलाई धेरै भएर, किनकि आजसम्म यति धेरै प्लेहरू, यति धेरै स्टेजमा हजुर पर्फर्मेन्स गर्दाखेरि त डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू लिभ गर्नुपर्ने हुन्छ। अब अहिले नै कुरा गर्दाखेरि पनि दुईवटा क्यारेक्टर सँगसँगै छ, यहाँले त्यो साइमल्टेनियसली स्विच पनि गरिराख्नु परेको छ। त्यो क्यारेक्टरलाई लिएर इमोसनली अट्याच भएर गाह्रो भएको कुनै पलहरू छन्?
पहिला चाहिँ हुन्थ्यो, अहिले चाहिँ त्यही मैले भनेँ नि, म ठ्याक्कै सेटबाट, चाहे फिल्मको सेटबाट होस् चाहे रङ्गमञ्चको सेटबाट स्टेजबाट होस्, म ठ्याक्कै छोडिदिन्छु।
हजुर।
पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो, किनभने जतिखेर यङ मतलब त्यो टिन इयर्सदेखि म त 16-17 वर्षदेखि काम गर्न थालेँ, थिएटरमा पढ्न बसेँ।
काम गर्न थाल्नुभयो। हजुर, हजुर।
मलाई पहिला चाहिँ अलिकति गाह्रो हुन्थ्यो, किनभने अब त्यो टिन एजमा चाहिँ उफ पर्सनल लाइफको यति धेरै हाम्रो त्यो झन् टिनेजरमा चाहिँ कस्तो हुन्छ नि, ओफ यो कति धेरैको कुराहरू हुन्छ नि, अब ला ड्रामाले त त्यो प्लेको क्यारेक्टरले त एकछिनसम्म त म स्टेजबाट पछाडि ग्रिन रुममा नपुगेर एकछिन सास लिएर त्यो क्यारेक्टरलाई छोड्न गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो, किन एकदम इन्टेन्स क्यारेक्टरहरू हुन्छन् कति क्यारेक्टरहरू।
हो।
अनि त्यो क्यारेक्टरले चाहिँ जस्तो बोक्सीको घर गर्ने बेलामा पनि मलाई बोक्सीको घर प्लेको गर्ने बेला पनि मलाई त्यस्तै भएको थियो, त्यो क्यारेक्टर छोड्नको लागि मलाई एकदमै गाह्रो भएको थियो, किन हरेकचोटि नाटक देखाएर बाहिर निस्किसकेपछि चाहिँ कति त्यस्तो क्यारेक्टरहरू मैले बाहिर मलाई कुरेर बस्नुहुन्थ्यो क्या, अनि उहाँले सोध्नुहुन्थ्यो, उहाँको क्वेसन एन्सर मैले दिनु पर्थ्यो भने चाहिँ मलाई आफ्टर प्ले पनि मलाई त्यो कुराले एक्टर त प्ले सकेपछि त रिलिफ हुनुपर्ने हो नि, तर मलाई जकटिरहन्थ्यो क्या त्यो चिजले, किनभने म क्वेसन एन्सर दिइरहनु पर्थ्यो, भनिराख्नु पर्थ्यो भने चाहिँ मलाई कति घन्टासम्म चाहिँ त्यो क्यारेक्टरले फलो गरिरहेको हुन्थ्यो क्या। अहिले चाहिँ म त्यस्तो गर्न अलिकति म सकिसकेपछि, प्ले सकेपछि चाहिँ या फिल्मको क्यारेक्टर सकेपछि, फिल्मको फेरि फिल्ममा चाहिँ सजिलो रहेछ क्या।
हजुर।
फिल्ममा त मान्छे झिर सबैजना सकिन्छ, ए ताली हुन्छ, मान्छेलाई त्यो डाइभर्ट भइहाल्छ माइन्ड, त्यो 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 क्यारेक्टरमा रहिरहनै पाइँदैन।
हजुर।
तर नाटक भनेको चाहिँ एउटा स्पेस हुन्छ जहाँनिर चाहिँ नाटक सकिने बित्तिकै चाहिँ म आफ्नो तरिकाले छुट्टै गएर बस्न पाउँछु क्या, त्यहाँ कसैले कसैलाई डिस्टर्ब गर्न आउँदैन। भनेपछि त्यो चिज चाहिँ मैले अलिकति अचेल अलि सकिसकेपछि चाहिँ त्यतिखेर नै सकाउने मैले, किन काम जुधेपछि त क्यारेक्टरहरू जुधेपछि चाहिँ गाह्रो हुँदो रहेछ भनेपछि त्यतिखेर नै छोडिदिने।
ओके। सो त्यो चाहिँ मास्टर गरिसक्नुभयो अहिले चाहिँ, र त्यसले गर्दा आफूलाई पनि पर्सनली पनि सहज भइरहेको छ।
सजिलो भयो।
Definitely. So we do have this segment named Too Glam to Give Damn on our show, where I'll be asking you few questions. If you don't want to answer some question, you can skip that as well. Right? My first question for you would be, so who's more dramatic, you or your characters?
Of course character.
Okay. The one food that you cannot say no, never.
त्यस्तो त स्थिति त आएको छैन।
Okay. So what's your secret talent that nobody knows about?
कति साथीभाइहरूलाई पनि थाहा छैन। त्यस्तो केही चिज छ तर म भन्न पनि चाहन्न त्यो कुराहरू, या सिक्रेटै होस्।
त्यो सिक्रेटै राख्न चाहनुहुन्छ? ओके। स्टेजमा चढ्नुभन्दा अगाडि गर्ने एउटा रिचुअल हजुरले जहिले पनि के गर्नुहुन्छ?
ढोक्छु अफकोर्स।
ओके। सो यदि हजुरको लाइफमा कुनै एउटा ब्याकग्राउन्ड म्युजिक बजिरहेको थियो हुन्छ नि अलिकति ह्याप्पी टाइममा भने त्यो म्युजिक अरू त्यो सङ कुन हुने थियो? Do you have any?
Song भन्दा पनि मलाई चाहिँ एक्लै बस्दाखेरि चाहिँ त्यो ज्याजहरू अनि त्यो अलिकति रेनी टाइपको अलिकति त्यो अलि हुन्छ नि त्यो ज्याज हुन्छ नि, त्यो आफ्नै तरिकाले रमाउने, किनभने म अलिकति थोरै ऊ पनि छु कि स्पिरिचुअल पनि छु, अनि त्यो चिजले चाहिँ मलाई चाहिँ त्यो ज्यादा ज्यादा त्यो म्युजिकभन्दा पनि, त्यो लाउड म्युजिकभन्दा पनि एकदमै पिसफुलवाला चाहिँ त्यसमा चाहिँ म आनन्दले छु मेरो मस्तले।
Okay. Peaceful, okay, melodious मनपर्छ। Okay, nice. Stage makeup कि no makeup?
Stage makeup character हेरेर।
ओके। यदि हजुर एक दिनको लागि इन्भिजिबल हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
म त्यही सिगरेट कुरालाई चाहिँ एक्सप्लोर गर्थेँ।
ओके ओके। हजुरको लाइफमा कुनै एउटा मुभी भन्थ्यो भने त्यो मुभीको टाइटल के हुने थियो होला?
अस्ति भर्खर एकजना हाम्रो प्रड्युसर साहबले के भन्नु भने, रेणु दाहालको फिल्म बन्यो भने चाहिँ म तपाईँलाई के अरे अफर गर्छु भन्नु।
अफर गर्छु। Okay.
म am I look like Renu Dahal?
You somehow represent.
अनि तपाईँलाई नै म गर्छु भन्नु, उहाँलाई उहाँको बारेमा गर्नु मन छ।
Okay. हजुरलाई नि इच्छा चाहिँ छ।
या।
ओके, I hope त्यो दिन छिटै आओस् भने है। सो रिसेन्टली हेर्नुभएको मुभी जुन एकदमै हजुरलाई मन परेको कुन थियो त्यो नेपाली मुभी?
उनको स्वेटर एकदमै love.
उनको स्वेटर। I also watched it.
Yes,
Okay. कुनै एउटा सुपर पावर हुन्थ्यो लाइभ पर्फर्मेन्स गरिरहेको बेला यहाँसँग चाहिँ कुनै सुपर पावर हुन्थ्यो भने त्यो के हुन्थ्यो र कसरी युज गर्नुहुन्थ्यो यहाँले?
इन्भिजिबल हुन्थेँ, थिएटरबाटै क्यारेक्टरबाटै भाग्थेँ म, त्यहाँबाट ऊ नै हुन्थेँ क्या, डिसिपियर नै हुन्थेँ।
ओके। ओके, त्यसपछि अर्को सक सबैजना होइन? ओके okay okay, nice, most strategic.
अनि उता सर्ट दिन जान्थेँ, फिल्मको सर्ट दिन जान्थेँ।
So अहिलेसम्म के लाइक हुन्छ नि स्टेजमा पर्फर्म गर्दै गर्दाको इम्बारेस भएको कुनै मोमेन्ट हुन्छ नि कहिलेकाहीँ, त्यस्तो कुनै छ
छ, मेनी टाइम्स हुन्छ त्यो हुन्छ, तर that moment ती हुन्छ, सकि नै हाल्छ। त्यस्तो थुप्रैपल्ट हुन्छ हामीलाई, हामी एक्टरहरूको लाइफ नै हो त्यो, नोकझोक हुन्छ, सकिन्छ, त्यो त्यस्तो हुन्छ, तर एकैछिनमा सकिन्छ त्यो कुराहरू चाहिँ, फेरि त्यसलाई लङ टाइमसम्म चाहिँ लिएर गइँदैन।
लाइफमा? ओके ओके। आफूले खेल्नुभएको, प्ले गर्नुभएको कुनै क्यारेक्टरसँग चाहिँ आफ्नो लाइफ स्विच गर्न पाउनुहुन्थ्यो भने त्यो कुन क्यारेक्टर हुने थियो र किन?
मिस मार्गरिता, त्यो यहाँ त्यो चाहिँ मेरो सोलो पर्फर्मेन्स थियो, अनि यो चाहिँ विदेशी नाटक, अनि त्यो क्यारेक्टर चाहिँ एकदमै उड्ता फिर लाइक हुन्छ नि त्यो, अब मनमौजी क्या, त्यो आफूले चाहेको क्यारेक्टर, अब जे पनि गर्न सक्ने क्या हो, त्यही भएर म गर्न चाहेँ भनेदेखि हुन चाहेँ भने त्यो क्यारेक्टर हुनलाई मलाई मन छ, मिस margarita भन्ने।
Why? Okay. Okay. Okay, okay. So that you can live your life on your own, होइन, आफै मोडिफाई गर्न मन लागेको डायलग्सहरू आफै नै, होइन, त्यो सहजता एउटा। ओके, अहिलेसम्म प्ले गर्नुभएको सोजहरूबाट चाहिँ यहाँको फेभरेट डायलग कुन हो?
अग्निको कथा छ, the fire and monastery भन्ने, डक्टर अभि सुवेदीले लेख्नुभएको, सुनिल सरको डिरेक्सनमा। त्यो प्लेको एउटा डायलग चाहिँ एकदमै फेभरेट नै लाग्छ all time.
Okay. So one Nepali male actor and one female actor that you love, love from the Nepali movie industry.
म त्यस्तो सानोमा त फिल्म त हेर्ने होइन, तैपनि मलाई एकदमै मन परेको, एकदमै राख्ने गौरी दिदी, हाम्रो गौरी म्याम र सरोज खनाल sir दाइ।
Okay, these two are your favorites. Okay. कुनै पनि एउटा सिरियस रोलमा, कमेडी खालको रोलमा चाहिँ कति टाइम चाहिँ सिरियस भएर बस्न सक्नुहुन्छ कमेडीवाला रोलमा चाहिँ, अनेस्ट भएर भन्नुपर्दा?
उफ, होइन, म जति कमेडी मिठो गर्छु नि, म त्यति सिरियस पनि हुन सक्ने मान्छे हो।
Okay, so you can balance both हो?
त्यो ठ्याक्कै ब्यालेन्स हुन्छ, ठ्याक्कै हाँस्दा हाँस्दै त्यो हुन्छ नि, ट्याक्क स्विच भएर त्यो उसमा जाने, त्यो म धेरै बेर होल्ड हुन सक्छु म।
हजुर। ओके। ओके, यहाँको favourite travel destination?
मेरो जहाँ पिसफुल छ, जहाँ एकदमै पिस छ, मलाई चाहिँ एकदमै बस्नु मनपर्छ, like Vipassana.
Okay. So with that, we come to this round, and I think you tried to answer सबै क्वेसन नै एकदमै with grace, of course, right? So let's get back to theatre, of course. अझै पनि धेरै मान्छेहरूलाई चाहिँ थिएटर गएर ड्रामा हेर्नुपर्छ भन्ने चेतना छैन अझै पनि है। लाइभ पर्फर्मेन्स हुन्छ भनेर इभन मेरै फ्रेन्ड सर्कलमा, म मेरो लाइफमा थिएटर लाइक इन्ट्रोड्युस भएको भनेको 7-8 इयर्स ब्याक मैले फर्स्ट मेरो सो हेर्न गएको म। त्यसपछि मेरो साथीहरूलाई मैले रिकमेन्ड गरेँ, दुई चारजना साथीहरूलाई त मैले हेर्न जाने बानी नै पनि बनाएँ।
ओके।
तर त्यसमध्ये पनि दुई चारजना साथीहरूले चाहिँ खासै इन्ट्रेस्ट देखाउनु भएन, होइन। के कारण होला भनेर मैले बुझ्न खोजेँ पनि, होइन। अफकोर्स धेरैजनाले चाहिँ सर्ट टर्म इन्टरटेनमेन्ट, होइन, मुभीमा जुन चिज अलिकति ग्ल्यामराइज गरिन्छ फिल्मलाई, कमर्सियल वेले पनि गरिन्छ, मेबी त्यो हिसाबले पनि होला, होइन। र धेरैजनालाई चाहिँ I think boring पनि लाग्न सक्छ होला, होइन। कतिजनाले चाहिँ लाइभ पर्फर्मेन्स हेर्ने बानी पनि छैन त्यो। अब एज अ थिएटर आर्टिस्ट यहाँको like 25 years of experience, of course, in this field, right? यहाँले चाहिँ लाइक पब्लिकमा जाँदाखेरि मान्छेहरूबाट के पाउनुहुन्छ? थिएटर उहाँहरूले नबुझ्नु भएको हो कि त्यो अवेरनेसै नभएको हो कि किन चाहिँ लाइक अडियन्सहरू त्यति धेरै हुनुहुन्न जति एक्सपेक्ट गरिन्छ?
अहिलेको सिनेरियोको अलिकति थोरै कुरा गर्छु र अलिक पछाडिको सिनेरियोको थोरै कुरा गर्छु।
हजुर।
जस्तो एउटा फिल्म हेर्ने अडियन्स र थिएटर हेर्ने अडियन्स अलिकति फरक नै हुनुहुन्छ।
हजुर।
अब जस्तो कहिलेकाहीँ फिल्म हेरिरह, जस्तो नेटफ्लिक्स हेरिरह, अनि हलमा गएर इङ्ग्लिस फिल्म, हलिउड बलिउड हेरिरह या कोरियन मुभी छ नि त, हामीसँग we have lots of options होइन, हेरिरहलाई चाहिँ उहाँहरूको फ्लेभर भनेको चाहिँ त्यही फिल्म नै हो फेरि।
Options, yes. Right.
अनि उहाँहरूलाई चाहिँ थिएटर अब कसैलाई चाहिँ एकदमै त्यो हुन्छ नि, ल आज नाटक हेर्न कसै, जस्तो तपाईँले लगेर ल्याउनु भयो नि, कसैलाई चाहिँ एकदमै बबाल लाग्छ फेरि।
Right.
किन लाग्छ? उहाँहरूले त्यो फिल्मको हेर्दा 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 त्यो फिल्म जुन एउटा ठुलो स्क्रिनको त्यो एउटा के भन्छ ठुलो इन्टरटेनमेन्टको त्यो एउटा क्यानभास छ, त्यो चिज हेरेर थिएटरमा ल्याउँदाखेरि त्यो लाइभ देख्दा चाहिँ कसैलाई चाहिँ वाउ नै हुन्छ, या एकदम वा माइ यस्तो पनि हुँदो रहेछ।
Right. हजुर। ट्रु, मलाई त्यस्तै भएको थियो। राइट।
थिएटरको बारेमा कतिलाई सुन्नुभएको हुन्छ तर हेर्नुभएको हुँदैन होइन, अनि थिएटरसम्म जाने एउटा वे पनि भेटेको हुँदैन।
True. हो।
अनि भनेपछि उहाँले आउँदा उहाँहरूको लागि स्पेसलेस पनि हुन्छ कि लाइक थिएटरको लागि ए यस्तो पो हुँदो रहेछ थिएटर, यस्तो लाइभ पर्फर्मेन्स चाहिँ वाउ भन्ने हुन्छ।
राइट।
कहिलेकाहीँ चाहिँ त्यो जनरा मान्छेलाई त्यो अब कसैलाई थिएटर मन पर्दैन, रङ्गमञ्च साँच्चीकै मन पर्दैन। मैले त्यस्तो मान्छे धेरै देखेको छु, त्यस्तो अडियन्सहरू पनि देखेको छु,
हजुर।
के नाटक के भन्ने पनि देखेको छु।
हजुर।
तर ठिक छ, त्यो उहाँहरूको चोइसेस हो, त्यो त हामीले गर्नै मिल्दैन होइन। तर यसको मतलब यो होइन कि हामी चाहिँ अडियन्समा नपुगेको होइन, अहिले पुगिरहेछौँ। फेरि यति धेरै काठमाडौँमा थिएटरहरू छन् त, 5-6 वटा नाटकहरू रन, थिएटर हलहरू रन भइरहेछ होइन। अब यो बिचको समयमा त कोभिड पछिको समयमा त ठ्याक्कै फिल्मको अडियन्स घटेर थिएटरमा चाहिँ यति धेरै फ्लो बढिरहेको थियो।
हो, हजुर।
किन मान्छेलाई अब हलसम्म जान अलि अनसिक्योर फिल भयो, धेरै मास हुन्छ, अब थिएटरमा लिमिट मास हुन्छ, अनि मान्छेहरू यति धेरै त्यसपछि चाहिँ त्यो समयपछि चाहिँ यति धेरै अहिले मान्छेहरू अडियन्स छन् नि थिएटरमा, मस्तले छन्।
हो।
अहिले फिल्मले बजेट उठाउन सकेको हुँदैन भनिरहेको छ, तर थिएटरमा 30-35 लाख उठिरहेको हुन्छ एउटा नाटकबाट भनेपछि उनीहरू जोक त्यो पनि राम्रै अमाउन्ट हो थिएटरको लागि चाहिँ।
हजुर हजुर। ट्रु। हजुर हजुर।
अनि कहिलेकाहीँ फेरि चल्दैन, किन चल्दैन भने कहिलेकाहीँ त्यो अडियन्सले पनि जस्तो मन नपराउन सक्नुहुन्छ, त्यो नाटक बजेटै उठिँदैन त्यो नाटकबाट होइन।
थिएटर हजुर।
भनेपछि त्यो कहिलेकाहीँ त्यो मास नहुनु या कहिले नहुनु चाहिँ कहिले प्लेले गर्दा पनि हुन्छ जस्तो लाग्छ। तर अडियन्सहरूलाई चाहिँ थिएटरको बारेमा, रङ्गमञ्चको बारेमा चाहिँ अहिले धेरैलाई थाहा जस्तो लाग्छ।
ओके। धेरै अवेर भइसक्नु भएको छ।
किनभने पूर्वदेखि पश्चिमसम्मको थाहा छैन भन्यो भने चाहिँ कसरी भन्यो भने पूर्वदेखि पश्चिमको मान्छेहरू गाडी बुक गरेर पनि नाटक हेर्न आएको पनि छन् क्या।
ओके।
भनेपछि यो त किन सबैतिर थिएटर छ, पूर्वमा पनि छ, पश्चिममा पनि छ, थिएटर ग्रुपहरू टन्न छ।
हो हो।
अनि अहिले त झन् अनुप सरले गएर पोखरामै एउटा ठुलो अब भनौँ न आफ्नै कर्मभूमि नै त्यहीँ बनाउनु भएको छ आफ्नै ठाउँमा होइन।
हो।
भनेपछि अहिले यो साहित्य पढ्ने कुरा हो भन्ने कुरा चाहिँ भएको हुनाले चाहिँ मान्छेहरू पनि, केटाकेटीहरू पनि अहिले भएको जेनेरेसनहरूको नयाँ जेनेरेसनहरू पनि थुप्रै पढ्न पनि आइरहनु भएको छ नि त थिएटरमा।
हजुर। Definitely. Thank you so much for your time. हामी कुरा गर्दा गर्दै समय सकिएको पत्तै पनि भएन होइन। सो यहाँको व्यस्त समयमा पनि यहाँले चाहिँ हाम्रो सोमा आएर ग्रेस गर्नुभयो, which is very nice of you, very sweet of you. All the best for your drama. पक्कै पनि I'll come to watch as well.
Thank you.
जाँदा जाँदै what you want to say to all those well wishers of yours?
जेठको 16 गतेदेखि हाम्रो Manjira the muted melody drama play मण्डलामा हुँदैछ। सबै अडियन्सहरूलाई आइदिनु, नाटक हेरिदिनु। अहिले अघि तपाईँले भनेको जस्तै कति अडियन्सलाई पुग्दैन सायद हाम्रो यो नेपाल टेलिभिजनको एउटा स्क्रिनबाट चाहिँ घर घरमा पुग्छ, अफकोर्स घर घरमा पुग्छ।
हो।
हेर्नुहुने सबै सम्पूर्ण दर्शकलाई चाहिँ आएर प्लिज एकचोटि नाटक हेरिदिनु होला, अनि त्यसपछि बसेर छलफल गरौँला। हजुरहरूले भन्नुभएको क्वेसनको एन्सर हामी दिउँला र हाम्रो पनि नाटक हेरिदिएर त्यो कमेन्टहरूलाई हामीले ग्रहण गरेर चाहिँ हामीले त्यसलाई मिलाउने सपार्ने गर्ने कुरा त छँदैछ होइन। अनि बसेर के हो त प्ले, के हो त रङ्गमञ्च भनेर हामी कुरा गरौँला।
Discuss गरौँला, right? Thank you so much for your time. Thank you.
हस्, thank you, thank you so much.
So with that lovely conversation with theatre artist Sarita Giri, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np and also on our YouTube channel. This is Rojika and the team signing off for today. I'll see you next week at the same time. Till then, take care, bye-bye, and also keep watching NTV Plus.